सर, तपाईँलाई विशेष गरी आज 40 नम्बर समष्टिले पेदोङ बजारभरि नै पोस्टरिङ गरिरहेको छ, कहाँदेखिको कहाँसम्म गर्नुभयो तपाईँले यो पनि?
हजुर, आज हामीले भारतीय गोर्खा प्रजातन्त्र मोर्चाले आज हामी 40 नम्बर समष्टिको नेतृत्वमा हाट बजार पेदोङ हाट बजार हुँदै यहाँ प्रशान्ति नगरसम्म हामीले गरेको छौँ। र तपाईँको च्यानलको मार्फत के भन्न चाहन्छु भन्दाखेरि यसपालि हाम्रो हेर्नुहोस् मणिपुर भर्सेस हाम्रो दार्जिलिङ छ है। मणिपुरलाई हामीले 5 वर्ष विश्वास गरेर दार्जिलिङ पहाडको जनताले विश्वास गरेर तपाईँको मणिपुरको लागि पनि आँखा चिम गरेर राजु विष्टलाई पनि तपाईँको 2019 मा भोट दिएको थियो। हेर्नुहोस्, राजु विष्टलाई कसैले पनि चिन्थेन। भन्नुको मतलब बीजेपीलाई आँखा चिम गरेर 15 वर्ष त पहाडको जनताले भोट दिएको थियो नि त। तर 15 वर्षभित्रसम्म तपाईँको बीजेपीले के पनि गर्नु सकेन। हेर्नुहोस्, लास्टमा के पो यशवन्त के पो थियो जसवन्त सिंह अहलुवालिया, त्यहाँबाट राजु विष्टसम्म आइपुग्दाखेरि त तपाईँको पहाडमा हामीले न गोर्खाल्यान्ड, न 11वटा जनजाति, न पिपिएस, लास्टमा गएर त हामीले पाउनुपर्ने अधिकार हाम्रो पनि तपाईँको राजु विष्टले 100 डेजको पैसासम्म रोकेर गयो। हेर्नुहोस्, गरिब जनताको। त्यसले गर्दा यसपालि चाहिँ तपाईँको पहाडको जनताले बुझिसकेको छ। बीजेपीले के हेऱ्यो भन्दाखेरि होइन, हामीले त यहाँनिर अलिकति राम मन्दिर देखाउनुपर्छ है, जनतालाई पहाडको जनतालाई भावनामा बगाउनुपर्छ, उनीहरूले भोट दिन्छ भन्ने त्यही सोचेर यसपालि पनि फेरि राजु विष्टलाई नै भोट दिएको छ। त्यसले गर्दाखेरि तर ग्रासरुट तपाईँको एउटा तपाईँ एउटा प्रेसमा हुनुहुन्छ है, ग्रासरुटमा गएर जनताहरूलाई सोध्नुहोस्, तपाईँको यसपालि तपाईँको पहाडको जनताले बीजेपीलाई पटै भोट दिँदैन है। र यसपालि हाम्रो दार्जिलिङको हाम्रो भूमिपुत्र तपाईँको श्रीमान गोपाल लामा सर हुनुहुन्छ है, उहाँलाई किन भारी मतले भोट दिएर जान्छ भन्दाखेरि पहाडको जनताले मणिपुरलाई पनि तपाईँको नचिन्ने मान्छेलाई बीजेपीको ब्यानरमा हेरेर मणिपुरको राजु विष्टलाई भोट दिएर तपाईँको मणिपुरकोलाई त जिताउनु सक्छ भनेपछि यसपालि पहाडको जुन चाहिँ हाम्रो भूमिपुत्र छ है, हाम्रो स्वाभिमान हो। हेर्नुहोस्, मणिपुरको एउटा नेपाली भनेर हामीले तपाईँको 19मा पनि भोट दियौँ है, तर यसपालि आफ्नै यहाँनिर भूमिपुत्र छ पहाडको है गोपाल लामा सर, र उहाँलाई पहाडको जनताले यसपालि भारी मतले भोट दिएर जिताउँछ। किनभने हाम्रो स्वाभिमान हो। हेर्नुहोस्, टाढोको देउता नजिकको भूत, हाम्रो जति पनि तपाईँ हामीलाई दुःख परि आउँदाखेरि नजिकको भूत काम लाग्छ है। त्यसले गर्दाखेरि यसपालि सजिलो पनि छ। हेर्नुहोस्, हामी कसरी चाहिँ फेरि एउटा विनिङ पोजिसनमा छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ इभिएम मेसिनमा 1 नम्बरमै छ। हामी सिम्बलको पनि यसपालि तपाईँको जनतालाई बताउँदैन, सिम्पल हाम्रो क्यानभेसिङ गर्दाखेरि न बटन 1मा तपाईँको थिच्नुहोस्, बास हामी जितिहाल्छौँ। र त्यसकै लागि आज एवेरनेस गर्दै हामीले पोस्टरिङहरू गरेको छौँ है, एउटा फर्मेलिटीको लागि। तर हामी एउटा भारतीय गोर्खा प्रजातन्त्र मोर्चा, हामी एउटा सङ्गठन भारतीय तपाईँको एउटा सङ्गठनमा बसेको छौँ। हाम्रो एउटा तपाईँको ग्रासरुटदेखि लिएर हाम्रो सेन्ट्रल कमिटीसम्म एउटा अर्गनाइजेसन छ है। त्यसले गर्दाखेरि त्यो अर्गनाइजेसनको माध्यमबाट हामी यसपालि भारी मात्रामा हामी श्रीमान गोपाल लामा सरलाई हामी जिताउँछौँ। र पेदोङबाट तपाईँको पेदोङ साक्यौँ खरसाङबाट भारी मात्रामा यसपालि तपाईँको च्यानलको मार्फत भन्न चाहन्छु, हाम्रो गोपाल लामा सरलाई हामी जिताउनेछौँ।
तपाईँहरू घुम्दाखेरि है मानिसहरूको फिडब्याक कस्तो छ, गुनासोहरू छ कि छैन कि?
हेर्नुहोस् न, हामीलाई मैले भने नि, हामी तपाईँको फिडब्याक राम्रो छ र त तपाईँको हामी यसरी कामहरू गरिरहेको छौँ। किनभने 2019मा तपाईँको 17को आन्दोलनको बादमा हामीलाई तपाईँको लान्छना लाग्यो है, हामी गोर्खाल्यान्ड बेचुवा माटो बेचुवा भनेर गऱ्यो। 19मा सर्ट पिरियडमा आयो, हामीले एमपी इलेक्सनमा त्यति बेला हाम्रो अमरसिंह राई सरलाई खडा गऱ्यौँ। त्यो टाइममा तपाईँको दार्जिलिङ पहाडको जनताले लगभग 96,000 भोट दिएको थियो। त्यो टाइममा पनि हामीले केही पनि गरेनौँ नि, तर 19को बादमा हामीले 5 वर्षभित्रमा पहाडमा शान्ति राख्यौँ, धेरै डेभलपमेन्ट कामहरू गरेर लगिरहेको छौँ। त्यो हेरेर हामीलाई कन्फिडेन्स छ, यसपालि हामीलाई पहाडको जनताले भारी मात्रामा भोट दिएर जिताउनेछ।
नमस्कार तपाईँलाई पनि। विशेष गरी तपाईँ 40 नम्बरको सेक्रेटरी पनि हुन्छ, के कस्तो छ तपाईँहरूको बिचमा अपडेटहरू चाहिँ?
नमस्कार सञ्जोग दाजु, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र अहिले धमाधम हाम्रो जुन चाहिँ नेपाली यो 26 अप्रेलको दिन सम्पन्न हुने जुन चाहिँ लोकसभाको चुनाव छ, त्यसको निम्ति हाम्रो पार्टीको जुन चाहिँ उम्मेदवार हुनुहुन्छ श्रद्धेय सर गोपाल लामा सर, उहाँको चुनाव प्रचारको निम्ति कार्यक्रमहरू धमाधम भइरहेको छ। र हामीले जति पनि गर्नुपर्ने हाम्रो जुन चाहिँ शाखा लेभल को कार्यक्रमहरू छ बुथ अन्तर्गतको, त्योहरू हामीले सकिसकेका छौँ। र अहिले हाम्रो त्यही चुनाव प्रचारको कार्यक्रम अन्तर्गतै आज हामीले यो पेदोङ बजार परिसरमा यो पोस्टरिङ गरेर जनता जनार्दनलाई अथवा मतदाताहरूलाई हाम्रो पार्टीको उम्मेदवार र हाम्रो सिम्बल चिनाउनको निम्ति पोस्टरिङ, फ्लेक्स टाल्ने कार्यक्रमहरू आज हामीले गरेका छौँ।
तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई जित्छ जस्तो लाग्छ योपालि के के हुन्छ?
एउटा पोजिटिभ रेस्पोन्स छ। हामीले जति पनि बुथ अन्तर्गत का हामीले जति पनि मतदाताहरूलाई अथवा जन मानसलाई हामीले जति पनि भेटघाट गऱ्यौँ, बातचितको क्रममा गऱ्यौँ, त्यहाँबाट हामीले पोजिटिभ रेस्पोन्स पाइरहेका छौँ।
र साथसाथैमा अब हामीलाई ग्रासरुटको लेभलबाट जुन प्रकारले हाम्रो साथीभाइहरूलाई, कार्यकर्ताहरूलाई गाउँघरमा जुन प्रकारको एउटा रेस्पोन्स दिने काम हुन्छ यति बेला चुनावको माहौलमा, त्यो एकदमै पोजिटिभ छ। किन भन्दाखेरि ग्रासरुटको जति पनि यहाँनिर सरकारहरू छ त्यसमा सबै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीकै छ र जनताको र अथवा मतदाताहरूको एउटा आशा भरोसा भनेको चाहिँ सत्तामा रहेको राजनीतिक दलसँग हुने कारणले गर्दाखेरि चाहिँ त्यस हिसाबले पनि एउटा राम्रो रेस्पोन्स छ, पोजिटिभ एउटा फिडब्याकहरू भइरहेको हामीले चाल पाइरहेका छौँ।
हुन्छ।